आर्थिकको विकास हुन्छ, त्यहाँका जनताहरू सुसम्पन्न हुने कुरा र उनीहरू आर्थिक उनीहरूको सुस्वास्थ्य पनि राम्रो हुने कुरा हामी सबैले बुझेका छौँ। त्यसो भएको हुनाले जुन सहकारीमा आबद्ध भएर धेरै चाहिँ लाभ लिन सक्ने, धेरैभन्दा धेरै जनताहरूले चाहिँ सेवा सुविधा पाउन सक्ने भएको हुनाले सहकारी समूहहरूलाई नै अहिले चाहिँ नेपाल सरकारले नै यसलाई प्राथमिकतामा राखेको छ। त्यसो भएको हुनाले हामीलाई सहकारीबाट पाउने जुन अनुदान हो, जुन चाहिँ यो कृषि अनुदानका कुराहरू छन्, प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू छन्, यिनीहरूलाई हामीले व्यवस्थित गरेर लिएनौँ भने हाम्रो पैसा, हाम्रो पुँजी दुरुपयोग हुन्छ। यसलाई हामीले सदुपयोग गर्ने गरिकन काम गर्नुपर्ने हुन्छ। धेरै चाहिँ साथीहरूले कुरा गरिसक्नु भएको छ। अहिले सहकारीहरू समूहहरू कस्तो पनि देखिन्छ भने कहाँबाट अनुदान आउला, अनुदान लिने र पैसा दुरुपयोग गर्ने, अनि चाहिँ मैले के के न गरेको छु भन्ने सहकारीमा एउटा बिउ हुँदैन, एउटा चाहिँ सामान्य कल्टिभेसनका सामग्रीहरू त्यहाँ राखिएको हुँदैन। त्यस्ता सहकारीहरू पनि छन्। ए मैले त समूह दर्ता गराएको, समूह त 20 वर्ष पहिला दर्ता गराएको हुन्छ। त्यसो भयो भने चाहिँ राम्रो हुँदैन, त्यस्तो चाहिँ हुन्छ। त्यसो भएको हुनाले हामीले ती कुराहरू पनि ख्याल गर्नुपर्छ र समूह र सहकारीले नितान्त काम गरेको हुनुपर्छ। त्यस्ता समूह सहकारीलाई हामीले चाहिँ अनुदानको व्यवस्था पनि गरेका छौँ, प्रदेशले पनि गरेको छ, सङ्घले पनि गरेको छ। जसले चाहिँ राम्रोसँग चाहिँ काम गर्न सक्दैन त्यस्ता सहकारी समूहलाई खारेजी गर्ने चाहिँ नीति पनि हामीले अपनाउनु पर्ने हुन्छ। एउटा कुरा चाहिँ के कुरा गर्नुभएको छ भने सहकारीको अध्यक्षज्यूले पनि कुरा गर्नुभएको छ, अब हामीले चाहिँ यहाँ त भयो, हामीले अब चाहिँ चिलिन भ्याट कहाँ राख्ने भनेर कुरा गरिराखेका छौँ भन्नुभएको छ। हामीले चाहिँ ठाउँ ठाउँमा सङ्कलन गर्ने र ल्याउने कुरा चाहिँ राखौँ। अब यो चाहिँ जुन चाहिँ चिलिङ भ्याट नै ठाउँ ठाउँमा राख्ने गऱ्यौँ भने भोलि चाहिँ हामीले एक ठाउँलाई मानौँ चामुण्डा बिन्द्रासैनी नगरपालिकाको यो ठाउँलाई लक्षित गरेर यो सहकारीले यहाँ चाहिँ भवन स्थापना गरेको छ, यहाँ सबै ठाउँको सङ्कलन गरेर दुध यहीँ ल्याउँ भने चाहिँ सबैले जुनले चाहिँ सबैले दुधहरू ल्याउँछ, सङ्कलन गर्छ र उसले चाहिँ व्यवसाय हिसाबले चाहिँ उसको आम्दानीको स्रोतहरू बन्छ। अनि जस्तो हामीले यो ठाउँमा दुधको सङ्कलन केन्द्र चाहिँ बनाऊँ। अब जाऊँ बिन्द्रासैनी के अरे जम्मुकाटमा जाऊँ, हामीसँग बाँस थुप्रै पाइन्छ, त्यहाँ बाँसको चाहिँ मुढा बुन्ने उद्यमहरू बाँसका क्लस्टरमै काम गर्ने गरिकन त्यो ठाउँमा चामुण्डा बिन्द्रासैनीभरिको बाँसहरू त्यहाँ लिएर राख्ने किसिमको त्यो चाहिँ बनाऊँ। अब डौसुरको कुरा गर्नुहुन्छ भने उता बिन्द्रासैनीको एरियालाई समेट्ने गरी एउटा चामुण्डा बिन्द्रासैनी सबै ठाउँको चाहिँ भटमासहरू सङ्कलन गरेर त्यहाँ चाहिँ भटमासको तेल चाहिँ निकास्ने किसिमको उद्यम चाहिँ राखौँ। तीन ठाउँमा बजारीकरण चाहिँ भयो भने त सबैलाई राम्रै हुन्छ त, एकै ठाउँमा नगरपालिकाको भवन नजिक चिलिङ ब्याट राख्नुपर्छ कि भन्ने अध्यक्षज्यूले कुरा गर्नुभएको थियो। हामी अहिले चाहिँ बाटाहरू गाउँ गाउँमा चाहिँ गइसकेको अवस्थामा, सबै चाहिँ भइसकेको अवस्थामा ए नगरपालिकाका भवन नजिक लिनुपर्छ, मेयरको घर नजिक लिनुपर्छ, उपमेयरको घर नजिक चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ छैन। हामी त पहिला त धेरै टाढो टाढोसम्म लिन्थ्यौँ त, अहिले यहीँ चाहिँ भए पनि केही चाहिँ फरक पर्दैन, त्यसरी चाहिँ लागौँ। अनि एउटा कुरा जुन चाहिँ यो चाहिँ सहकारीले जिल्लामा चाहिँ जुन प्रपोजल उहाँहरूले राख्नुभयो त्यो बापत चाहिँ 1 करोड चाहिँ पैसा आयो र हामीले पनि 31 लाख चाहिँ साझेदारीको लागि उहाँहरूलाई गत वर्षै एग्रिमेन्ट चाहिँ भए पनि अहिले चाहिँ हामीले छुट्याएका छौँ। चाहिँ मेरो आफ्नो कुरा के हो भने यहाँको यो सिर्जन सहकारीका सदस्यहरूले चाहिँ भैँसी पाउनुहुन्छ, उहाँहरूले चाहिँ व्यवसाय हिसाबले चाहिँ दुध उत्पादन गर्नुहुन्छ र यो चाहिँ एरिया चाहिँ भैँसी पकेट क्षेत्रै हुन्छ भन्ने मलाई लागेको थियो।